उपराष्ट्रपति सीपी राधाकृष्णनले राजस्व सेवाका अधिकारीहरूलाई राष्ट्रको आर्थिक शक्तिको संरक्षकको रूपमा वर्णन गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज असमको सिलचर अनि पश्चिम बंगालको कोलकातामा विभिन्न विकास परियोजनाको शिलान्यास तथा उद्घाटन गर्नुहुनेछ। भारतमा नेपालका राजदूत शंकर प्रसाद शर्माले हालै सम्पन्न निर्वाचनपछि नेपालको नयाँ सरकारले भारतसँगको सम्बन्धलाई अझ बलियो बनाउने विश्वास व्यक्त गर्नुभयो। अनि महिला हकीमा भारतले तेलंगानाको हैदराबाद स्थित जीएमसी बालयोगी हकी स्टेडियममा इटलीलाई 1-0 पराजित गर्दै एफआईएच हकी विश्वकप छनौटको फाइनलमा प्रवेश गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले समावेशी समाज निर्माणका लागि दिव्याङ्ग भएका व्यक्तिहरूको सशक्तिकरण महत्वपूर्ण रहेकोमा जोड़ दिनुभयो। उहाँले यो सरकारी प्रयासबाट मात्र सम्भव नभएको बताउनुहुँदै समाजका प्रत्येक व्यक्ति र संस्थाको सक्रिय सहभागिता आवश्यक रहेको बताउनुभयो। राष्ट्रपतिले हिजो राष्ट्रपति भवनमा आयोजित पर्पल फेस्टलाई सम्बोधन गर्नुहुँदै यी टिप्पणीहरू गर्नुभयो।
प्रधानमंत्री दिव्यांग केंद्र के माध्यम से उपलब्ध कराए जा रहा है उपकरण लाखों लोगों को स्वतंत्रता और आत्मविश्वास के साथ जीवन जीने का सहायता कर रहे हैं। 2047 तक विकसित भारत के सामूहिक लक्ष्य को साथ आगे बढ़ा रहे हैं। इस यात्रा में हमारे दिव्यांगजन भी बराबर की भागीदारी है।
राष्ट्रपति द्रौपदी मुर्मुले दिव्याङ्ग भएका व्यक्तिहरूलाई फाइदा पुर्याउने विभिन्न सरकारी योजनाहरू जस्तै प्रधानमन्त्री दिव्याङ्ग केन्द्र र सुगम्य भारत अभियानको पनि उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, यी योजनाहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई आत्मनिर्भर बन्ने अवसर प्रदान गरिरहेको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले राजस्व सेवाका अधिकारीहरूलाई राष्ट्रको आर्थिक शक्तिको संरक्षकको रूपमा वर्णन गर्नुभएको छ। उहाँले कर राजस्वको कारणले मात्र देशभर विकास गतिविधिहरू सम्भव भएको बताउनु भएको छ। श्री राधाकृष्णनले नयाँ दिल्लीमा भारतीय राजस्व सेवा आयकर प्रशिक्षार्थी अधिकारीहरूको 79औं ब्याचसँग भेटघाटको समय अवधि यो बयान दिनुभएको हो। उहाँले कर प्रणाली पारदर्शी, निष्पक्ष र करदाता मैत्री हुनुपर्ने बताउनु भएको छ। उहाँले 2047 सम्ममा भारतलाई विकसित राष्ट्र बनाउन भारतीय राजस्व सेवाका अधिकारीहरूको विशेष सिपले महत्वपूर्ण भूमिका खेल्ने पनि बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज असमको सिलचरको भ्रमण गर्नुहुनेछ, जहाँ उहाँले 23,550 करोड़ भन्दा अधिक मूल्यका धेरै परियोजनाहरूको शिलान्यास गर्नुहुनेछ। प्रधानमन्त्रीले सिलचरको अम्बिकापुरमा 3 परियोजनाहरूको शिलान्यास समारोह गर्नुहुनेछ। यसमा लगभग 22,864 करोड़को लागतमा निर्माण हुने सिलचर हाई स्पीड करिडोर, लगभग 565 करोड़को लागतमा निर्माण हुने सिलचर टाउन फ्लाइओभर र 122 करोड़ रूपियाँको लागतमा निर्माण हुने पाथरकाण्डी कृषि कलेज समावेश छन्। हिजो प्रधानमन्त्री नरेन्द्र मोदीले एनडीए सरकार किसानहरूको कल्याणमा समर्पित रहेको र उनीहरूको आय बढाउन र कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न निरन्तर कदम चलिरहेको बताउनुभयो। गुवाहाटीमा एक सार्वजनिक सभामा प्रधानमन्त्रीले देशभरका 9 करोड़ 32 लाख भन्दा अधिक किसानहरूलाई पीएम किसान योजनाको 22औं किस्ता जारी गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, विगत 11 वर्षमा केन्द्र सरकारले किसानहरूको आय बढाउन धेरै कदम चालेको छ। उहाँले एनडीए सरकारको नेतृत्वमा असमले अन्य उत्तर पूर्वी राज्यहरूका लागि उदाहरण प्रस्तुत गरिरहेको बताउनुभयो।
पीएम किसान सम्मान निधि के तहत 18,000 करोड़ रुपए से अधिक की राशि हमारे करोड़ों अन्नदाताओं के खातों में भेजी गई है। ये योजना वाकई अद्भुत है। एक क्लिक से करोड़ों किसानों के बैंक खाते में सीधे पैसा जमा होता है। दुनिया के विकसित देशों में भी ऐसा संभव नहीं है।
प्रधानमन्त्रीले लगभग 19,680 करोड़ रूपियाँ बराबरको धेरै विकास परियोजनाहरूको उद्घाटन गर्नुभयो। उहाँले ओयल इण्डिया लिमिटेडको नुमालीगढ़ सिलगढ़ी पाइपलाइनलाई क्षमता वृद्धि परियोजनाको पनि उद्घाटन गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज कोलकातामा लगभग 18,680 करोड़ रूपियाँ बराबरको धेरै विकास परियोजनाको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। प्रधानमन्त्रीले लगभग 16,990 करोड़ रूपियाँ लागतका 420 किलोमिटर भन्दा बढ़ीका धेरै राष्ट्रिय राजमार्ग परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। यी परियोजनाहरूमा पश्चिम बंगाल र झारखण्डमा राष्ट्रिय राजमार्ग 19 र पश्चिम बंगालमा राष्ट्रिय राजमार्ग 114 का खण्डहरू समावेश छन्। यी परियोजनाहरूले सड़क सुरक्षामा सुधार गर्ने, यात्रा समय घटाउने, भीड़भाड़ र प्रदूषण कम गर्ने, क्षेत्रीय सम्पर्क सुधार गर्ने, पर्यटन बढाउने र यस क्षेत्रमा आर्थिक विकासलाई तीव्र बनाउने अपेक्षा गरिएको छ।
प्रधानमन्त्रीले धेरै नयाँ राष्ट्रिय राजमार्ग परियोजनाहरूको पनि शिलान्यास गर्नुहुनेछ। यसमा 231 किलोमिटर लामो 4 लेनको खड़गपुर मोरग्राम आर्थिक करिडोरको 5 खण्डहरू समावेश छन्। यो परियोजना खड़गपुर र सिलगढ़ी बीचको आर्थिक करिडोरको एक हिस्सा हो र पश्चिम बंगालको पश्चिम मेदिनीपुर, बाँकुरा, हुगली, पूर्वी वर्धमान, वीरभूम र मुर्शिदाबाद जिल्लाहरू पार गर्नेछ। खड़गपुर र मोरग्राम बीचको सीधा सम्पर्कले यात्रा दूरी लगभग 120 किलोमिटर घटाउनेछ र लगभग 7 देखि 8 घण्टा बचत गर्नेछ। श्री मोदीले लगभग 5.5 किलोमिटर लामो 4 लेनको दुबराजपुर बाइपासको निर्माणको लागि शिलान्यास पनि गर्नुहुनेछ। यस दुर्बाजपुर शहरमा ट्राफिक जाम कम गर्ने छ र यात्रा समय लगभग 1 घण्टा घटाउनेछ। उहाँले धेरै बन्दरगाह र परिवहन सम्बन्धी परियोजनाको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। श्री मोदीले हल्दिया डक कम्प्लेक्समा यन्त्रीकरण परियोजनाको उद्घाटन गर्नुहुनेछ। खिदरपुर डाक नवीकरण परियोजनाको पनि उद्घाटन गरिनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज हिमाचल प्रदेशको भ्रमण गर्नुहुनेछ। उहाँले कांगड़ा जिल्लाको धर्मशालामा रहेको हिमाचल प्रदेश केन्द्रीय विश्वविद्यालयको नवौं दीक्षान्त समारोहमा भाग लिनुहुनेछ। समारोहको क्रममा श्री राधाकृष्णनले धर्मशाला स्थित युद्ध स्मारकमा श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ। सर्वोच्च अदालतको निर्देश अनुसार पश्चिम बंगालमा विशेष गहन पुनरीक्षण एसआईआर अन्तर्गत पहिलो पूरक मतदाता सूची अर्को हप्ता प्रकाशित हुन सक्ने सम्भावना रहेको छ। निर्वाचन आयोग स्रोतका अनुसार प्रारम्भिक सूचीमा 6 भन्दा अधिक नामहरूको समीक्षा गरिएको थियो। यद्यपि लगभग 15 लाख नामहरू समाधान भइसकेका छन्। पूरक सूचीमा छुटेकाहरू मुद्दा सर्वोच्च अदालतले आदेश अनुसार गठन गरेका न्यायाधिकरणहरूद्वारा सुनवाई गरिनेछ। यी न्यायाधिकरणहरू गठन गर्ने प्रक्रिया शुरू भइसकेको छ र तिनीहरूले अर्को हप्ताको अन्त्यसम्ममा काम शुरू गर्ने अपेक्षा गरेको छ। यसैबीच लगभग 35 लाख मतदाताहरूको कागजातहरूको प्रमाणीकरण द्रुत गतिमा भइरहेको छ। अधिकारीहरू अनुसार यी मुद्दाहरू पनि चाँडै समाधान हुनेछन्। तृणमूल कंग्रेस सहित धेरै विपक्षी सांसदहरूले संसदका दुवै सदनमा प्रमुख निर्वाचन आयुक्त ज्ञानेश कुमारलाई उहाँको पदबाट हटाउन प्रस्ताव ल्याउने माग गर्दै नोटिस पेश गरेका छन्। स्रोत अनुसार लोकसभा र राज्यसभा सचिवालयले यो नोटिसको मस्यौदाको जाँच गर्नेछन्। यस विषयमा प्रतिक्रिया दिनुहुँदै केन्द्रीय मन्त्री एसपी सिंह बघेलले भन्नुभयो, तृणमूल कंग्रेसले पेश गरेको नोटिसले उनीहरूलाई संवैधानिक संस्था र लोकतन्त्रमा विश्वास कमी रहेको देखाउँछ। नयाँ दिल्लीमा पत्रकारहरूलाई गर्दै उहाँले विपक्षीहरूले संवैधानिक संस्थाहरूको छवि बिगारेको आरोप लगाउनुभयो। युवा संगमको छैटौं चरणको लागि पंजीकरण शुरू भएको छ। शिक्षा मन्त्रालयले एक भारत एक श्रेष्ठ भारत पहल अन्तर्गत यस कार्यक्रममा भाग लिन देशभरका युवाहरूलाई आमन्त्रित गरेको छ। पंजीकरणको अन्तिम मिति मार्च 18 हो। इच्छुक युवाहरूले वेबसाइट evsb.aict-india.org मार्फत दर्ता गर्न सक्नेछन्। अखिल भारतीय फुटबल महासंघ एआईएफएफ का पूर्व महासचिव कुशल दासको हिजो 66 वर्षको उमेरमा निधन भएको छ। 2010 देखि 2022 सम्म महासंघमा सेवा गरेका कुशल दासको निधनमा एआईएफएफले शोक व्यक्त गरेको छ। भारतमा नेपालका राजदूत शंकर प्रसाद शर्माले हालै सम्पन्न निर्वाचनपछि नेपालको नयाँ सरकारले भारतसँगको सम्बन्धलाई अझ बलियो बनाउने विश्वास व्यक्त गर्नुभयो। श्री शर्माले नेपालमा प्रतिनिधि सभाको निर्वाचन शान्तिपूर्ण र समयमै सम्पन्न भएको बताउनुभयो, जसले देशको स्थिर लोकतान्त्रिक प्रक्रियालाई प्रतिबिम्बित गर्दछ। महिला हक्कीमा भारतले तेलंगानाका हैदराबाद स्थित जीएमसी बालयोगी हकी स्टेडियममा इटालीलाई 1-0 पराजित गर्दै एफआईएच हकी विश्वकप छनौटको फाइनलमा प्रवेश गरेको छ। भारतकी मनिषा चौहानले 40औं मिनटमा विजय गोल हासिल गरिन्। सलिमा टेटेको नेतृत्वमा रहेको भारतीय टोलीले अब साँझ 7:30 फाइनलमा इंग्ल्याण्डको सामना गर्नेछ। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति द्रौपदी मुर्मुले समावेशी समाज निर्माणका लागि दिव्याङ्ग भएका व्यक्तिहरूको सशक्तिकरण महत्वपूर्ण रहेकोमा जोड़ दिनुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले राजस्व सेवाका अधिकारीहरूलाई राष्ट्रको आर्थिक शक्तिको संरक्षकको रूपमा वर्णन गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज असमको सिलचर अनि पश्चिम बंगालको कोलकातामा विभिन्न विकास परियोजनाको शिलान्यास तथा उद्घाटन गर्नुहुनेछ। नेपालका राजदूत शंकर प्रसाद शर्माले हालै सम्पन्न निर्वाचनपछि नेपालको नयाँ सरकारले भारतसँगको सम्बन्धलाई अझ बलियो बनाउने विश्वास व्यक्त गर्नुभयो। अनि महिला हकीमा भारतले तेलंगानाको हैदराबाद स्थित जीएमसी बालयोगी हकी स्टेडियममा इटलीलाई 1-0 पराजित गर्दै एफआईएच हकी विश्वकप छनौटको फाइनलमा प्रवेश गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। 9 बजी समाचार लिएर पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।
संगीत